तपाईँलाई स्वागत छ आजको हाम्रो यस भ्लगमा। टक्क हामी यहाँ हाम्रो रुकुमको पूर्वी रुकुमको लुकुमदेखि भ्लग हान्दैछौँ। अनि 8-9 महिना भनौँ न, 8-9 महिनापछि ब्याक भइरहेछौँ, यसो भ्लग स्लग हानौँ भनेर होइन। अनि हाम्रो सङ्गम साथमा के छ, कस्तो लागिरहेछ हाम्रो यात्रा? ठिक छ। अनि हामी चाहिँ अहिले यो लुकुममा आइसकेका छौँ। टक्क बवाल बवाल छ भ्यूहरू पनि। अनि यसो भिडियो सिडियो पनि राख्न पाइएको थिएन। अनि अलमोस्ट अब 8-9 महिनापछि यसो भिडियो सिडियो राखौँ एउटा भनेर सोचिरहेको होइन। घुम्दै आउँदाखेरि अब यसो भिडियो सिडियो पनि राखौँ, मेमोरिज हुन्छ टक्क भनेर हो। अनि अहिले चाहिँ हामी कति बजिरहेको छ अहिले? 1 बजिसकेको छ भनौँ। झुल्नेटादेखि खलङ्गा रुकुमकोट हुँदै आइसकेका छौँ। टक्क डाँडा पाखाहरू पनि यता माथितिर बवाल बवाल छ, हिउँ परिरहेछ। अब हामी चाहिँ यहीँनिर बागलुङको सिमानामा पाथी हाल्ने पुगिसकेका छौँ भनौँ। टक्क हिउँ सिउँ देखाएर टक्क भ्लग्स लगाउँछ हाम्रो होइन। त्यही हो, यसो हेर्दै गर्नु। हाम्रो लुकुमको गाउँ चाहिँ यस्तो छ, यहाँ के भइरहेछ तलतिर, टक्क मजा आएको। अब हामी यहाँबाट निस्कन्छौँ होइन, अब हामी यहाँदेखि निस्कन्छौँ, त्यही हो। अनि हेर्दै गर्नु है। अहिले चाहिँ हामी टक्क बागलुङ पुगिसकेका छौँ, बागलुङको सिमाना होइन। यस्तो छ, बाइक हिँड्ने पनि यस्तो पुरा चिप्लो भइसकेको छ क्या बाटो। अनि यहाँ मतलब भनौँ न, बाटै नभएर डोजरले सफा गरेको रहेछ हिउँहरू। लाइफमा फर्स्ट टाइम देखिरहेको यस्तो हिउँ हामीले। पुरा छ, बवाल छ ठाउँ पनि टक्क। अब हामी चाहिँ बागलुङको सिमानामा आइसकेका छौँ। अनि के भन्छ, पाथी हाल्ने भन्ने ठाउँमा आउँदैछौँ। बाटो कस्तो छ बाटो, पुरा गाह्रो छ होइन, बाइक चलाउन पनि गाह्रो छ। भ्यूहरू अब हामी टिकटकतिर पनि जान्छ, यसो फोटोसोटो भिडियोहरू टक्क। अनि खास नयाँ एउटा जस्तो पाए त्यस्तो के भिडियो बनाउने भनेर टक्क घुम्न गएको भ्लग चाहिँ आयो, बनाइरहेको छु, आज आइरहेको छ हाम्रो। अनि दुईजना मात्रै छौँ होइन। ल भ्यू हेर्नुहोस्, बवाल बवाल। पुरै रहेछ रे यहाँ त। यो चाहिँ हाम्रो के भन्छ, पाथी हाल्ने आइसकेका छौँ हामी। टक्क हामी चाहिँ होइन, यो रुकुम र के भन्छ, बागलुङको सिमानामा आइसक्यौँ भनौँ। बवाल छ भ्यू पनि टक्क वरिपरि जताततै होइन, हिउँ सिउँ परिरहेछ। यो चाहिँ हाम्रो पाथी हाल्ने, यहाँदेखि बागलुङ स्टार्ट हुन्छ कि अब। त्यही हो, मजा आइरहेछ भनौँ। टक्क भुइँमा पनि यस्तो छ हिउँ, पुरा बवाल छ। हाम्रो सङ्गम टक्क कस्तो लागिरहेछ हाम्रो आजको दिन? बवाल छ होइन। त्यही हो, बसिरहेछौँ। अब चाहिँ यसो फोटोसोटो हान्नुपर्ने हुन्छ, भ्यू सिउ लग्नुपर्ने हुन्छ। यतातिरको मान्छेहरू पनि धेरै आइरहेछन् नि यतातिर।
यता माथितिर मान्छे छन्, यता माथितिर पनि मान्छेहरू छन् टक्क। यतातिर चाहिँ अलिक मिलाउने रहेछ नि। यस्तो घाम लागेर पनि यहाँ यो मतलब हिउँ चाहिँ बिलाएको छैन भनौँ। त्यही हो। अब चाहिँ टक्क हाम्रो जान्छ फोटो भिडियोहरू यतातिरको टक्क भ्लग स्लग पनि आइरहेछ। त्यही हो, किप वाचिङ। टक्क अहिले चाहिँ हामी नास्ता सास्ता टक्क खाएर यहाँनिर चाहिँ होटेल सोटेल छ के, खाएर अनि यसो डाँडातिर चढिरहेछ हामी हिउँतिर एकदम टक्क मस्तको घाम लागिरहेछ अहिले होइन। यस्तो बवाल छ अहिलेसम्म यस्तो भनौँ न यस्तो हिउँ भएको ठाउँमा आएको भनेको फर्स्ट टाइम होला हामी। अब चाहिँ हामी यता माथितिर जाँदैछौँ। हिउँ चिप्लो हुँदो रहेछ। ओहो के बवाल छ नि। पुरै यहाँ चाहिँ पानी सानी परेपछि हिउँ पर्छ रहेछ क्या। 3-4 दिन अघि परेको अरे यता। चौरी फर्का त यता हो। कताबाट भनेका? यताबाट चौरी फर्का। दामी छ पुरा ब्याकग्राउन्डहरू पनि, भ्यूहरू पनि। त्यही हो टक्क। साह्रो नि त झरे। पुरै के टक्क यता माथितिर झन् बवाल छ कि हिउँ होइन। उकालो चढ्नुपर्ने हुन्छ। धेरै हिँड्नै सकिँदैन नि। के छ त, कस्तो लागिरहेको छ यसो दुई चार शब्द? के दामी रहेछ नि। अब कोही आएर हिँड्छ यता पारी भाइ। अहिले चाहिँ हामी यहाँ माथि टपमा आइसकेका छौँ, टपमा। ओहो, यहाँको टप भने त्यही माथि रहेछ नि, टावर भएको डाँडो। दामी छ ब्याकग्राउन्ड त। ओहो हो हो। टक्क अहिले चाहिँ हामी बसिरहेछौँ, घामसाम पनि आच्छा लागिरहेछ होइन। अनि अब टक्क न्यू प्लेस, अब न्यू न्यू फोटोहरू टक्क सुट गर्नु पऱ्यो भन्ने कुरा हो। त्यही हो। अनि यस्तो ठाउँमा पनि यति घाम लागेर पनि हिउँ पग्लिएको छैन कि के भन्ने, अब छुट्टै आनन्द छ कि यहाँ आएर होइन। अनि हाम्रो चाहिँ टक्क अलिकति चिसो रेडबुल चिसो नभएपछि हामीले फ्रिज छ यहाँ हाम्रो। चिसो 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 खानको लागि टक्क रेडबुललाई हामीले फ्रिजमा हाल्नुपर्ने हुन्छ होइन। चिसो खाने हो र चिसो हुन्छ कि धेरै? रेडबुल यहाँ चाहिँ हाम्रो चिसो भइरहेछ। अब चाहिँ हामी टक्क बस्छौँ यहाँनिर, रमाइलो गर्छौँ। मान्छेहरू माथि गइसकेका छन् कि होइन, हामी त अब यतै छौँ। अनि यहाँ नाइट क्याम्प स्याम्प हान्ने रहेछन् कि केटाहरूले, पुरा बसिरहेछन्। त्यही हो। अब हामी चाहिँ दुईवटा मात्र आइयो, कोसँग हाम्रो नाइट क्याम्प। अब हामी जानुपर्छ एकछिनमा, यसो बस्छौँ अहिले हामी, रमाइलो गर्छौँ एकछिन। त्यही हो। ल हाम्रो चाहिँ यहाँ टक्क हिउँ सिउँ होइन, हिउँ सिउँ टक्क यसो ठुलो होइन बनाउने काम चाहिँ चलिरहेछ। टक्क फोटोसोटो हान्नको लागि। अब यति गरिसकेपछि त हाम्रो चलो चलो अरे ठिक छ नि, बवाल छ, हात खाल्यो यार।
बवाल।
ल यो चाहिँ हामी फोटोसोटो टक्क हान्छौँ यसमा चाहिँ। अब अहिले चाहिँ हामी टक्क हिउँ सिउँ खेलेर फोटो सोटो भिडियो सिडियो हानेर होइन, टक्क सकिसक्यौँ भनौँ। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। अहिलेको भ्यू चाहिँ यस्तो देख्न सकिन्छ कि पाथी हाल्ने भ्यू यस्तो छ। अनि हामी चाहिँ यता माथि टपमा गएर आएको अहिले। अनि अब जान लाग्यो हामी टक्क, बाइक साइक पनि रेडी भइसकेको छ। मान्छेहरू आउने जाने यताउता चलिरहेछ भनौँ यता। अनि त्यही हो, छोटो मिठो भ्लगहरू हेर्दै गर्नु होला। के कस्तो लाग्यो तपाईँहरू होइन, अलिकति कमेन्ट समेन्ट हान्नु होला। नयाँ हुनुहुन्छ भने अब सब्सक्राइब गर्नु होला। त्यही त हो, अब जान लाग्यो, त्यही हो। Thanks for watching this video, guys.